यतिखेर हाम्रो बीचमा वरिष्ठ अधिवक्ता रामनारायण बिडारी जोडिनु भएको छ। बिडारीजी नमस्कार, स्वागत छ नेपाली बहसमा।
धन्यवाद छ।
बिडारीजी, तपाईँलाई वरिष्ठ अधिवक्ता भनौँ वा नेकपा नेपाली कम्युनिस्ट पार्टीका नेता, प्रभावशाली नेता के भनौँ, तपाईँले के जिम्मेवारी पाउनुभयो?
मैले जिम्मेवारी त पाएको छैन, तर नेपाली कम्युनिस्ट पार्टीको म केन्द्रीय सदस्य छु भनेर मलाई खबर आइरहन्छ।
नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ, तर आधिकारिक रूपमा तपाईँले शपथ ग्रहण गर्नुभएको छैन।
होइन, शपथ ग्रहणको कुरा भन्दा गरियो त्यो भन्नु ठुलो कुरा होइन। म यहाँ आफैले नै के कुरा भनिसकेँ भने यो त्यो पार्टीमा म छु।
बिडारीजी, अहिलेको अवस्थामा देश निर्वाचनमय भएको छ, निर्वाचनमा होमिएको छ, फागुन 21 गतेका निम्ति मिति तोकिसकिएको छ। यसपाला तपाईँ ब्याक हट्नुभयो, ब्याक सर्नुभयो वा टिकट दिन पत्याएनन् तपाईँलाई?
अब जिल्लाका साथीहरूले चाहिँ सिफारिसम्म गरेका थिए। केन्द्रीय स्तरकोबाट चाहिँ म आफूलाई पनि यसपालि जुन मलाई घर आगजनी इत्यादि भयो, मेरो नि मानसिकता चुनावमा उम्मेदवार हुने थिएन, तर मैले जुन क्षेत्रमा उठ्छु भने हुँ त्यहाँ चाहिँ एउटा राम्रो, प्रभावकारी अनि अनुभवी छिटो मान्छे लवशेर विष्टलाई नै उठाइएको छ। मैले उहाँलाई समर्थन गरेको छु।
अहिलेको अवस्थामा तपाईँलाई कस्तो छ? केही घाउहरू चाहिँ अलिकति सन्चो हुँदै गइरहेको स्थिति हो वा चाहिँ अवस्था के छ?
ठिकै छ अब, किनभने अब सबै खप्नै पर्यो। अब गर्नुभयो गर्नेहरूले किन गर्नुभयो उहाँहरूले जान्नु होला होइन। मलाई चोट पर्नु परिसक्यो, अब मैले चाहिँ नि खप्नै पर्यो नि, खपिराखेको छु, काम गरिराखेको छु। अब केही दिनको लागि म मकवानपुरको क्षेत्र नम्बर 2 तिर पनि जान्छु।
अब देश निर्वाचनमय भइरहँदाखेरि फागुन 21 गते निर्वाचनको मिति तोकिसकिएको छ। दलहरू यति बेला चाहिँ निर्वाचनमा होमिएका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्ड पूर्वी रुकुम पुग्नु भएको छ। यति बेला पार्टीको अवस्था के हुन्छ? 17-18वटा घटकहरू मिलेर निर्वाचनमा होमिनु भएको छ, कस्तो हुन्छ अवस्था?
मान्छे अनुसार हुन्छ। प्रचण्डले जित्नुहुन्छ जस्तो लाग्छ मलाई। प्रचण्डले जितेर आउनुभयो भने अहिलेको माहौलमा राजनीतिक नेतृत्व, मुलुकको राजनीतिक नेतृत्व गर्न पनि सम्भावना छ।
फेरि प्रचण्डकै पेरिफेरीमा नेपाली राजनीति बिडारीजी
प्रचण्ड बाहेक त अर्को मान्छे खै अहिले उठेका मध्ये कोही देखिँदैन।
देख्नु भएन? राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहलाई प्रधानमन्त्रीका रूपमा अगाडि सारिएको छ। नेपाली कङ्ग्रेसबाट गगन थापा युवा नेतालाई सारिएको छ। एमालेबाट केपी शर्मा ओली प्रधानमन्त्रीको भावी उम्मेद्वार हुनुहुन्छ।
उहाँहरू हुनुहुन्छ। अब मैले सबै दृष्टिकोणबाट भनेको, उमेरको दृष्टिकोणबाट, जस्तो अहिले जेनजी आन्दोलनपछि हजुरआमा भन्नुपर्ने व्यक्तिलाई प्रधानमन्त्री किन बनाए, किन जेनजी मध्ये एकजना नबने प्रधानमन्त्री? त्यो बेला त बन्न सक्थे नि, सांसद हुनु पर्दैन थियो क्यारे। त्यस्तो हुँदो रहेछ के राजनीतिमा, होइन? अब त्यो बङ्गलादेशमा
अब पनि नेपालको राजनीतिमा नेपालमा युवाले नेतृत्व पाउने सम्भावना कम देख्नुहुन्छ।
युनिसलाई खोजेर ल्याएर किन बनाए, होइन? यस्तै यस्तै कुरा हो। त्यस कारणले प्रचण्डले गर्नु अनुभवको कारणले होइन, राजनीतिको पोख्तताको कारणले, सबै कारणले हेर्दाखेरि उहाँ मुलुक हाँक्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ।
अहिलेको अवस्थामा चाहिँ फागुन 21 को निर्वाचनको जुन हामीले प्रि एजम्पसन गर्ने हो भने चाहिँ नेपाली कङ्ग्रेसले 106-7 जनाभन्दा बढी उम्मेद्वारलाई नयाँ अनुहार उभ्याएको छ। नेकपा एमालेमा पनि त्यस्तै स्थिति छ। नेपाली कम्युनिस्ट पार्टीमा पनि केही ठाउँमा नयाँ अनुहार उभिएका छन्। यसले के सन्देश दिइरहेको छ? अबको पार्लियामेन्ट, अब बन्ने संसद चाहिँ स्थायित्व ल्याउँछ यो देशमा, मुलुकमा?
होइन, मैले त बारम्बार भनेको छु, 50% उम्मेदवार 40 वर्ष वरिपरिकालाई दिनु सबै पार्टीले, सबै पार्टीले।
तपाईँले त भन्नुभएको थियो प्रधानमन्त्री मन्त्री भएकाहरूलाई त उम्मेदवारी नै नदिन लाउनुहोस् भन्नुभएको थियो होइन कुनै बेला?
मेरो कुरा त त्यो हो, यो मेरो व्यक्तिगत कुरा हो। तिनीहरूलाई नजिताउनुहोस् पनि, किनभने तिनीहरू प्रधानमन्त्री भइसकेका, मन्त्री भइसकेका, महानगर जस्तो ठुला ठुला पदमा बसिसकेका, जो जो छन् नि मन्त्री हैसियतका, कार्यकारिणीमा बसेका, यिनीहरू त टेस्टेड मान्छे हुन् नि।
अब कसलाई दिनुहोस् भन्दा जो मान्छे मौका पाएका छैनन्, उमेरमा पनि युवा नै छन्, अनि राजनीतिमा मौका नपाएर उमेर चाहिँ ढल्किँदै गएको भए पनि राजनीतिमा मौका बदनाम नभएका, राजनीतिमा त्याग भएका, तपस्या भएका, अनुभव भएका, अनुभूति भएका, साक्षात्कारबाट प्राप्त थाहा पाएकाहरू जति छन् त्यस्ता मान्छे खोजी खोजी जिताएर पठाउनुहोस् न। एकचोटि जनताले पनि त न्याय गर्नुहोस् न, जनताले पनि हाउमा नलाग्नुहोस्, अहिले भोट नबेच्नुहोस् होइन। विभिन्न प्रकारको चाहिँ नि प्रलोभनमा आशा त्रास भ्रम जाल, चारवटा मेथड छ, आशा त्रास भ्रम जालमा नपरिकन जनताले पनि मजाले मतदान गर्नुहोस्। कम्ती पाएसम्म इमान्दारलाई दिनुहोस्, नपाए कम्ती खराबलाई दिनुहोस्। खास गरी चाहिँ नि युवाहरू मध्येमा अनुभव भएकोहरूलाई, प्रभावकारी भएकाहरूलाई दिनुहोस्।
आज यो नेपालको राजनीति भाद्र 23 र 24 को जेनजी विद्रोहपछि जुन किसिमको दलमा केही परिवर्तन हुन खोजेको छ, आजको नेपालको पोलिटिक्स, आजको नेपालको राजनीति एउटा सही दिशातर्फ हैन, सुशासनतर्फ अगाडि बढिरहेको वा त्यतातर्फ केन्द्रित भएको देख्नुहुन्छ वा अवस्था फेरि त्यही पेरिफेरीमा घुम्यो, उस्तै उस्तै रह्यो?
होइन, देश चाहिँ पुराना पार्टीका नेताहरू भ्रष्टाचार गर्नमा लिप्त भए, पुराना पार्टीका नेताहरूको त्याग थियो, तपस्या थियो, राजनीतिक पृष्ठभूमि थियो, राजनीतिक चाहिँ नि उहाँहरूले गरेर आएको जिन्दगीभर त्यही थियो। तर बिचमा आएर भोगविलासितामा यिनीहरू अलिकति दूषित भए। अब आउने मान्छे पनि त्यस्तै होला भन्ने मलाई पिर परेको छ। अब मलाई मात्र पिर परेको हो कि अरूले पनि निहालेर हेरौँ न। अब आउने पुस्ता, अब आउने जित्ने, अब आउनेका उम्मेदवारहरू पनि त्यस्तै मोज मस्तीमा मस्त भएका हुनेवाला नै देखिन्छ। झन् खराब पोतिर जाने भयो कि देश भन्ने मलाई चिन्ता छ। अहिले पनि कसैको बहुमत ड्याम्मै आउनेवाला छैन, मिलेर मिलिजुली सरकार नै बनाउनु पर्ने छ।
बहुमत आउँदैन, कुनै पनि पार्टीले बहुमत ल्याउँदैनन्, दाबी गर्दैछन् वैकल्पिक शक्तिहरू, कसैले 151 भन्दैछन्, 140 भन्ने छ, आफ्ना आफ्ना अनुमानहरू छन्।
होइन, मलाई त्यस्तो अन्दाज लाग्छ कि चाहिँ नि एक सिङ्गल पार्टीले यसपालिको चुनावमा राम्रो कुरा के भयो भने सबै पार्टी सिङ्गल चुनाव लडे। त्यो मेरो पोहोर परारदेखि माग थियो, किनभने राजनीतिमा चुनावमा चाहिँ नि दलहरूको गठबन्धन गरेर चुनावमा जानु हुँदैन, जसले गर्दाखेरि नागरिकहरूको दलको सिद्धान्त रोज्ने अधिकारबाट वञ्चित हुन्छन् भन्ने मेरो दृष्टिकोण थियो। यसपालि त्यो चाहिँ राजनीतिक दलहरूले पुरा गरे। अब त्यस कारणले सबै राजनीतिक दलहरू एकल सिङ्गल राजनीतिक दलले बहुमतै ल्याउँछ भन्ने कुरा म पत्यार गर्दिनँ। अब मेरो पत्यार झुट भयो भने राम्रै भयो, होइन? अब मिलिजुली सरकार बनाउनै पर्छ। अहिले त चुनावको बेला म जित्छु, मैले बहुमत ल्याउँछु भनेर राजनीतिक दलहरूले भन्नु स्वाभाविक हो, भनेको नि ठिकै छ,
अहिले पनि तपाईँले हेर्नु भएको छ बिडारीजी, जस्तो सुशीला कार्की नेतृत्वको सरकार बन्यो, सरकारका करिब 4 जनाभन्दा बढी मन्त्रीहरू निर्वाचनमा होमिएका छन् हैन, उनीहरू पनि निर्वाचनमा आफ्नो उम्मेदवारी दिएर होमिएका छन्, कतिपय दल दर्ता गरेर गएका छन्, कतिपयले दलमा समाहित भएका छन्। यो नागरिक सरकारका रूपमा यसलाई चित्रित गरिएको थियो, जेनजीले उभ्याएको सरकार थियो। तपाईँले अघि भन्नुभयो जेनजीले जेनजीलाई नै उभ्याउनु पर्ने ठाउँमा चाहिँ हैन 76-77 वर्षको व्यक्तिलाई चाहिँ सरकारमा उभ्यायो भनेर भन्नुभयो। यो अवस्थामा चाहिँ यो सरकार जुन बनेको थियो त्यसका क्याडरहरू दल दर्ता गरेर निर्वाचनमा होमिने कुरा, त्यसै गरी चाहिँ पार्टीमा प्रवेश गरेर निर्वाचनमा होमिने कुरा, आखिर निर्वाचन गर्ने जिम्मा चाहिँ सीमित दुई चारजनाको भागमा जाने कुरा, यो कुराले चाहिँ कस्तो सङ्केत गर्छ? यो सुशासन केन्द्रित हो, राम्रो हो यो?
राम्रो भएन। तपाईँले राम्रो भएन। उहाँहरूले निर्वाचन सम्पन्न गरेर एक्जिट हुनु पर्थ्यो। उहाँहरूले द्वैत रोल, द्वैत चरित्र, द्वैत भूमिका, दोहोरो मापदण्ड अपनाउनु भयो। अलिअलि त्यो चाहिँ देश जनतालाई धोका नै भए जस्तो मलाई लाग्छ। अब हेर्नुहोस् न, हाम्रो त उम्मेदवार कस्तो हुन थालियो त भने यस्तो त हुँदैन नि। राजनीति त हेर्नुहोस्, वडा सदस्यदेखि लिएर विभिन्न 25-30 वर्षसम्म राजनीतिमा खारिएर विद्यार्थी नेता भएर आएका मान्छे न राजनीतिमा आउँछन्। अहिले त के गर्न थाल्यो भने 5वटा गीत गाएपछि चर्चामा आउने, अनि म त अब गजब भएँ नि भनेर उम्मेदवार दिने। अब जिन्दगीमा जागिर खाने
तपाईँले बालेन शाहप्रति इङ्गित गर्न खोज्नु भएको हो अहिलेका उम्मेद्वार झापा 5 का?
होइन होइन, यो को को छन्, अब कतिजना छन्, अब मैले के अब त्यो कोही मान्छे चाहिँ नि टिकटक बनाउने, ठाउँ ठाउँमा घुम्ने अनि चर्चामा आउने उम्मेदवार हुने। अब कोही मान्छे कस्ता छन् भन्दा जिन्दगीभर जागिर खाने, जागिर खाँदा जागिर खाएर काम गरेँ नि मैले भन्ने उम्मेदवार हुने। यो प्रकारले राजनीति अगाडि बढ्दैन। राजनीति मूलनीति हो। मूलनीतिमा चाहिँ राजनीति नै गरेर आएका मान्छे, राजनीति नै सिकेर आएका मान्छे, राजनीति अभ्यास गरेका मान्छे, विभिन्न पदमा बसेर काम गरिआएका मान्छे, विभिन्न आन्दोलनहरूमा संलग्न भएका मान्छे, विभिन्न चाहिँ इतिहासमा दर्ज भएका मान्छे, कम्तीमा पनि राजनीतिक पृष्ठभूमि बनाएका मान्छे आउनुपर्ने हो। अब अहिले बिस्तारै चाहिँ नि विभिन्न प्रकारका चाहिँ नि तडक भडकमा चाहिँ नि जान्ने मान्छेहरू उम्मेदवार भएपछि राजनीति मूलनीति भएको हुनाले त्यो मूलनीति सञ्चालन गर्न सक्दैनन् कि भन्ने मलाई अर्को चिन्ता छ। किनभने म त अब चाहिँ नि धेरै समय बाँच्दिनँ, 15-20 वर्ष बाँचिएला, तर भावी पुस्तालाई बनाउनु पर्यो नि नेपाल। किन नेपाल गरिब भयो? किन नेपालीले ऋण थपिँदै गयो? किन संसारको गरिब राष्ट्रमा लिस्टिङ अझ तल तल झर्दै गयो? किन हाम्रा देशका युवाहरू चाहिँ नेपालमा चाहिँ काम नपाएर विदेशमा जान बाध्य भए? यो कुराको छिनोफानो गर्न त उपयुक्त र युक्तिसङ्गत राजनीतिवाला चाहियो नि। छन्, सबै पार्टीमा राजनीति गरेका मान्छे पनि छन् अहिले उम्मेदवार भइरह। मैले चाहिँ नि सबै गलत छन् भने होइन नि, होइन, तर चर्चा परिचर्चाबाट, हो हल्लाबाट, हुल्लडबाट चाहिँ नि निर्वाचनमा आएर तिनीहरूले देश हाँक्न सक्दैनन् कि भन्ने मलाई चिन्ता हो। मेरो चिन्ता चाहिँ नि गलत हो, गजब हाँक्यो भनेर देखाइदिए त भइहाल्यो नि।
अहिलेको अवस्थामा जस्तो नेपाली कङ्ग्रेसमा तत्कालीन सभापति शेरबहादुर देउवाले एक्जिट लिनुभयो, वैधानिक तौरले चाहिँ गगन थापा नेतृत्वको उहाँको सभापतित्वमा नेपाली कङ्ग्रेस रिफर्म भयो। नेकपा एमाले तेस्रो कार्यकालका लागि केपी शर्मा ओली अध्यक्षमा निर्वाचित बन्नुभयो, तर अब नेपाली कम्युनिस्ट पार्टीमा संयोजकका रूपमा चाहिँ प्रचण्ड हुनुहुन्छ। यी सबै यावत कुराले चाहिँ जुन परिवर्तनको एउटा बहार चाहिँ नेपालमा चाहिन्छ भन्ने खालको जेनजी विद्रोहको जुन माग थियो, जुन मुद्दा थियो, तर प्रचण्ड चाहिँ निर्वाचनमा होमिनु भएको छ, यतापट्टि माधव नेपाल होमिनु भएको छ, केपी ओली होमिनु भएको छ। तर झापा 5 को स्थिति हेर्ने हो भने केपी शर्मा ओली र बालेन शाहको जुन एउटा चर्चा छ त्यसको त्यो ब्याकग्राउन्ड हेर्दाखेरि, त्यो सतहलाई हेर्दाखेरि चाहिँ तपाईँ पनि नेपालीको राजनीतिबाट एकदमै नजिक हुनुहुन्छ। आज के देखिरहनु भएको छ, झापा 5ले के सन्देश गर्दैछ?
होइन, मैले त भने जेनजीहरूको आन्दोलन जुन थियो त्यो आन्दोलनमा कहाँ यस्तो कुरा थियो र? 23 गतेको आन्दोलनमा सुशासन चाहियो, भ्रष्टाचार मुक्त हुनु पर्यो, एउटा माग त्यो थियो। दोस्रो माग वाक तथा प्रकाशन स्वतन्त्रतामा बन्देज लगाइयो सामाजिक सञ्जालहरूमा, त्यो सामाजिक सञ्जाल चाहिँ खुला गरियोस्। अब दोस्रो दिन 24 गते चाहिँ नि जेनजीहरूले गरेको भनेर आजसम्म भनेका छैनन्। हामीले चाहिँ नि त्यो चाहिँ नि सिंहदरबार जलाउनेदेखि लिएर सबै काम जे जे भयो नि त्यो दिन, त्यो हामीले गरे भनेर कुन जेनजीले भने? त्यसकारणले के हो त भने जेनजीहरूको माग भनेको पुराना मान्छेहरूलाई हटाउनु भन्ने रहेनछ नि। सुशीला कार्कीलाई ल्याएर प्रधानमन्त्री बनाएको त जेनजीले हो नि। अनि त्यो मन्त्रीमण्डलमा कस्ता कस्ता मान्छे मन्त्री भए, कतिजना चाहिँ नि जेनजी मन्त्री भए भन्नुहोस् त? अहिले त्यो मन्त्रीमण्डलमा खोजेर ल्याए को को त भन्दा उही पुराना दलमा बसेका, उही पुराना उमेर भइसकेका विभिन्न मान्छे लिएर आएका राखे होइन। हिजो चाहिँ नि खरेलजी अहिले चुनावमा जानुभयो क्यारे, हाम्रो सञ्चार मन्त्री होइन, उहाँ कुनै दललाई समर्थन गर्नुहुन्थ्यो, उहाँ आफू चाहिँ नि पत्रकार हुनुहुन्थ्यो होइन।
जगदीश।
त्यसो भएको हुनाले अब उसले के अरे कुलमानजी चाहिँ नि जानुभयो क्यारे होइन, उहाँ पनि कुनै दललाई समर्थन गरेर कर्मचारी हुनुहुन्थ्यो। उहाँले त्यस बेलामा जागिर खाएको हैसियतमा काम गरेन हो, ड्राइभरले गाडी चलायो भने यस्तै कुरा हो क्या त्यो, होइन? गाडी राम्रोसँग चलाए मात्रको कुरा न हो। त त्यसो भएको हुनाले मेरो विचारमा झापामा अहिले जुन देखिया छ, एउटा नयाँ खालको युवा जानुभएको छ बालेनजी, अर्को राजनीतिमा पोख्त भएको पुरानो मान्छे हुनुहुन्छ। यो जेनजीले चाहिँ पुराना हटाउ भने होइन, नयाँ मात्रै ल्याऊ भने नि होइन। मैले के भने पुराना र नयाँ मिसाएर ल्याऊ, नयाँ ल्याउँदाखेरि 50% ल्याऊ, देशभरिका कुरा गरेँ नि मैले। अब झापाका जनताले हेरौँ न त, बालेनजी पनि काठमाडौँको मेयर भएको मान्छे, उहाँको पनि मूल्याङ्कन गरून्। अब ओलीजी 40-50 वर्षदेखि राजनीति गरेर आएर 2-3 पल्ट प्रधानमन्त्री भएको मान्छे, मेरो क्याटेगोरीमा त दुइटै असक्षम भए हेर्नुहोस्, किनभने प्रधानमन्त्री बनेका महानगरका चाहिँ मेयर बनेका मान्छेले केही नगरेपछि त्यो असक्षम भए। तीभन्दा बाहेक मान्छे नि होला नि त्यहाँ उम्मेदवार भए, किन ती दुइटा मात्रै कुरा गरे? अरू मान्छे छैन नि त्यहाँ उठेका। अरू मान्छेलाई जिताएर पठाउन, युवालाई जिताएर पठाऊ। उहाँहरू मध्ये एउटालाई जिताउनु पर्छ भने त अरू उम्मेदवार नभएको, उहाँहरू दुईजना मात्रै उम्मेदवार भएको भए पो यो लौ न कि बालेनलाई भोट दिनु पर्यो कि चाहिँ नि ओलीलाई भोट दिनु पर्यो, लौ बर्बाद पर्यो भन्नुहुन्थ्यो त।
विराटजी, एउटा अर्को मुद्दामा जाउँ अलिकति। यो पछिल्लो समय चाहिँ सुशीला कार्की नेतृत्वको सरकारले राजसभाका सभापति रवि लामिछानेको जुन सङ्गठित अपराधदेखि लिएर यो सम्पत्ति शुद्धिकरणको मुद्दालाई त्यो अभियोगलाई चाहिँ फिर्ता लिने निर्णय गर्यो र त्यो कुरा चाहिँ अहिले अदालतमा गएको स्थिति छ। यसको प्रक्रिया के हो? यो गर्न मिल्छ कि मिल्दैन? यो कसरी अगाडि बढ्छ? यसको बारेमा अलिकति जानकारी गराउनुहोस् न कानुनी पाटोको विषयमा।
मलाई चाहिँ हेर्नुहोस्, म अब 42 वर्ष 43 वर्ष भयो वकिल भएको होइन। मैले प्रचण्डले मुद्दा फिर्ता लिनुभयो कुनै अपराधीहरूको होइन, त्यसको मैले विरोध गरेँ। ओलीले मुद्दा फिर्ता लिनुभयो, मैले त्यसको विरोध गरेँ। अहिले सुशीलाजीले पनि मुद्दा फिर्ता ल्याए होइन भनेर अलिक घुमाउरो कुरा त गर्नुभयो, तर वास्तवमा दुईटा मुद्दा फिर्ता लिएकै हो। त्यस्तो चाहिँ उहाँले जुन दफा देखाएर ल्याउनु, मुलुकी ऐन संहिताको जुन दफा देखाउनु भयो 36, त्यो यस्तो विषयमा आकृष्ट हुने होइन। बरु अदालतले चाहिँ नि रविलाई सफाइ दिया भए हुन्थ्यो। मैले त अदालतको मुद्दाले अदालतले फैसला गर्छ भनेको थिएँ, अदालतबाटै उहाँ थुन्निनु भयो, अदालतबाटै उहाँ छुट्नुभयो नि। अहिले उहाँलाई थुन्ने पनि अदालतै हो, उहाँलाई छोड्ने पनि अदालतै हो। मुद्दा भोलि फैसला नि अदालतले गर्छ। त्यसकारण अदालतले नै सफाइ दिइदिया भए हुन्थ्यो नि। सरकार जान्ने भएर चाहिँ मुद्दा फिर्ता लिने जुन प्रचलन बस्यो
सरकारले लिन मिल्दैन, त्यो नियम छैन, ऐन कानुन छैन सरकारले लिन मिल्ने यस्ता मुद्दाहरू, सङ्गठित अपराधहरू।
त्यो होइन। त्यस्तो मुद्दा चाहिँ नि फिर्ता लिने चलन राम्रो होइन भने मैले प्रचण्डले फिर्ता ल्याए विरोध गरेँ भने नि, प्रचण्डले फिर्ता ल्याए विरोध गरेँ, ओलीले फिर्ता ल्याए विरोध गरेँ, सुशीलाजीले ल्याएको चाहिँ ठिक छ भन्नु मिल्छ त मैले? मुद्दा फिर्ता गर्न हुँदैन। मुद्दा फिर्ता गर्नु भनेको के अरे दण्डहीनतापट्टि जानु भने हो। मुद्दा किन लगा अनि मुद्दा किन फिर्ता ल्याए? मुद्दा लगाउने सरकार नै हो, मुद्दा फिर्ता लिने सरकार हो। आफैले लगाए मुद्दा आफैले फिर्ता लिन्छन्। संशोधन गरे संशोधन यो दफा संशोधन गर्ने दफा जुन हो त्यसले त्यो आकृष्ट हुँदैन, त्यसलाई लामो व्याख्या हुन्छ, अदालतले गर्ला व्याख्या। म पनि गरौँला कुनै बेला। म त रविजीको पक्ष र विपक्ष दुवैमा मुद्दा बहस गरिरहेको छैन क्यारे। त्यसो भएको हुनाले उहाँलाई अनुसन्धान गर्ने, छुनछेक गर्ने सबै काम सरकारले गर्यो। त्यस कारणले एउटा सरकारले मुद्दा लाउने, त्यो सरकार फेरिएर अर्को सरकार आयो भने त्यसले मुद्दा झिक्ने भयो भने को अपराधीले सजाय पाउँछ? अहिले जेलमा बसिरहेका कयौँ चाहिँ नि अपराधमा संलग्न भएका मान्छेलाई अर्को सरकार आयो अरे भोलि फेरि त्यो आउँछ, फेरि अर्कोले चाहिँ उनीहरूलाई मुद्दा लगाइदिन्छ, अर्कोलाई मुद्दा लगाइदिन्छ, अर्कोको मुद्दा झिकिदिन्छ।
एउटा व्याख्या के छ भने सहकारी ठगी सम्बन्धीको जुन मुद्दा लागेको छ त्यसमा चाहिँ तथ्य प्रमाणका आधारमा त्यसमा पुष्टि वा अपुष्ट नहुन्जेलसम्मका लागि सङ्गठित र सम्पत्ति शुद्धिकरण केन्द्रित हुँदैन, यो चाहिँ राजनैतिक प्रतिशोधको मुद्दा थियो भनेर पनि व्याख्या गरेको पाइयो।
होइन, त्यो अहिलेको सरकारले त्यो भन्यो होला त, पहिला सरकारले त लगाइदियो त, अब अर्को सरकार आएर फेरि लगाइदियो भने के गर्ने नि? त्यस्तो नि हुन्छ। कुनै एउटा सरकारले एउटा निश्चित एउटा मापदण्ड हुनु पर्यो नि। अब अदालतमा पुगेको अदालतले टुङ्गो लाउनु पर्यो नि। अदालतले टुङ्गो नलाए बिचैमा मुद्दा झिक्दिने।
त्यो चाहिँ गलत हो भन्ने लाग्छ मलाई, होइन? यो जसले गरे भए नि गलत हो। हिजो प्रचण्डले गरे भने मैले विरोध गरेँ, ओलीले गरे भने विरोध गरेँ, सुशीलाजीले गरे भने यो गलत छ भनेर विरोध गरेँ।
न्यायालयमा दण्डहीनताको प्रश्रय हुन्छ भन्न खोज्नु भयो।
हो। अब अदालतले गर्छ नि सबै कुरा। अदालतमा मुद्दा परेपछि के अदालत खारेज गर्न पर्यो? अबदेखि हामीलाई अदालतले काम गर्दैन भन्नु पर्यो? अदालतमा मुद्दा पर्ने, अदालतले दोषी ठहर गरिदिने। जस्तो प्रचण्डले चाहिँ नि मुद्दा फिर्ता लिँदा अदालतले दोषी ठहर गरेको थियो, उहाँले चाहिँ सजाय के अरे मुद्दा फिर्ता लिइदिनु भयो, होइन? यस्तो प्रकारको कार्य चाहिँ नि गर्नु राम्रो होइन। यो दण्डहीनतालाई प्रश्रय दिने कुरा हो। अहिले रविजी पर्नुभयो होला, भोलि अर्को नरविजी पर्लान्, जोसुकै परे पनि यो प्रक्रिया राम्रो होइन। अदालतले उहाँलाई छोडिदिएको थियो, चुनाव लड्न पाइहाल्नुहुन्थ्यो, अनि मुद्दा चाहिँ नि छिटो छिटो फैसला गरिदिए भए भइहाल्थ्यो।
सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध भयो भने त निर्वाचन जितेर आएको केही समय पछाडि पदै निलम्बन हुन्थ्यो नि त भेटारीजी, हुँदैन थियो र भने।
त मुद्दा फैसला गरेर जिताइदिए भएन भने सफाइदिए भएन, त्यो कसले छेकेको छ त्यो? अहिले उहाँलाई चाहिँ मुद्दा चुनाव लड्नलाई वातावरण बनाइदिए कसले? अदालतले होइन, अदालतले छोडे होइन। अदालतले छोड्न सक्दैछ नि। अदालतले उहाँको प्रमाण पुगेर रहेछ, पूर्वाग्रही भएर रहेछ, बेठिक भएर रहेछ, अदालतले मुद्दा चाहिँ फैसला गरिदिनु।
जाँदा जाँदा एउटा कुरा के बताइदिनुहोस् भने अहिलेका सरकारका मन्त्रीहरूले पनि सम्पत्ति सार्वजनिक गरेनन् भनेर आयो। जो मन्त्री आए पनि, जो सरकार आए पनि, जो व्यक्ति आए पनि आज यो देशको दण्डहीनताको कुरा, सुशासनको कुरा, अमन चयनको कुरा यो के भइरहेको छ? राष्ट्र कतातिर जाँदैछ?
सबै मान्छे नेपालकै हुन्, नयाँ मान्छे कोही अन्तबाट आउने होइनन्, होइन? कल्चर, संस्कृति अथवा चालचलन जम्मै त्यही हो। सुशीला दिदी पनि के अरे चाहिँ वकिलै भएर आएको हो, राजनीति नै गरेर आएको, कङ्ग्रेसैमा बसेर आएको हो, होइन? उहाँको श्रीमान कङ्ग्रेसको राम्रो लिडर हो, उहाँ पनि कङ्ग्रेसै हो। हामी वकिल हुँदा उहाँ कङ्ग्रेसै हुनुहुन्थ्यो, उहाँ र हामी समकालीन जस्तै वकिल मभन्दा 5-6 वर्ष नै जेठो हुनुहुन्छ, 6-7 वर्ष जेठो हुनु होला।
सुशीलाजी,
त्यस कारणले अब उहाँले चाहिँ नि फरक धारको मान्छे त होइन, यही देशले राजनीति सिकाएको मान्छे हो भने देशमा त्यस्तो अप्ठ्यारो स्थिति छ जो अहिले पनि उम्मेदवारहरूको तडक भडक देख्दा, फुर्ती फार्ती देख्दा, रहन सहन देख्दा, उनीहरूका बोली चाली देख्दा, उनीहरूले गरेका काम कारबाही देख्दा अहिलेका उम्मेदवारहरूले पनि नेपाललाई आएर ठिक ट्र्याकमा लैजालान् भन्ने जस्तो देखिन्न। अब पशुपतिनाथको शरण भन्छन् नि, धर्ममा प्रति विश्वास गर्नेले त्यस्तो गर्न पर्ने परिस्थिति आयो। त्यस कारणले मतदाताले राम्रोसँग सोचेर विचार गरेर पाएसम्म इमान्दार, नपाए कम्ती खराबलाई मतदान गरून्।
गोर्खा 2बाट पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले उम्मेदवारी फिर्ता लिनुभएछ, यहाँले पनि सुन्नुभयो होला। के छ टिप्पणी?
सुने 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 उहाँलाई फिर्ता जसले उठाएको थियो उसैले फिर्ता बस भन्यो, बसिदिनु भयो।
के छ टिप्पणी त्यसमा चाहिँ फिर्ता लिनुभयो उहाँले? कसले उठाएको उहाँलाई?
अब उहाँलाई सोध्नुहोस् त्यो, नत्र किन उठे, किन फिर्ताले, होइन?
हस् हस् रामनारायण बिराजी, यहाँलाई महत्त्वपूर्ण समय संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
नमस्कार। मेरो पनि सबै दर्शक श्रोताहरू सबैलाई चाहिँ मेरो नमस्कार।